तारा सुब्बा बितेपछि उहाँलाई चाहिँ तिलक राईज्यू चाहिँ उहाँ चाहिँ अब उहाँलाई चाहिँ एउटा बडो गोल्डन चान्स एउटा उपलब्ध हो कि उहाँलाई है, तारा सुब्बा बित्नाले।
आफूले मेयर हजुर हजुर। उहाँ पछि तिलक राईज्यू उठ्नुभएको हो। हो पक्कै पक्कै एकदम।
अनि उहाँले पनि पानीको मुद्दै लिएर जित्नुभएको उहाँले पनि होइन।
हो एकदम।
धन्दा हो राजनीति, जनतालाई झुट बोल्ने, पानीको आश्वासन दिने। अब धरानमा सबभन्दा जित्ने भनेकै पानीको मुद्दा लिएर जित्ने हो तपाईँको होइन।
हो पक्कै हो।
र अर्को कुरो अब खोलामा पानी आएन भने एउटा यो चाहिँ प्रकृतिलाई पनि ठुलो चुनौती, सबैभन्दा ठुलो चुनौती
हो पक्कै एकदम हो नि। अब यस्तो भइदिएपछि त होइन।
हो नि।
र पक्कै पनि अब मेयर हर्क साम्पाङ राईज्यूले जित्नु पनि भयो। उहाँको पनि मुद्दा भनेकै पानीकै थियो होइन, पानीकै उहाँको पनि।
हजुर
र उहाँले त जे बोल्नुभयो त्यो त गर्नै भएको पनि छ।
होइन, उहाँले त भरमग्दुर प्रयास गर्नुभएको छ, उहाँले नगरेको केही छैन।
हो
उहाँकै आउनु हामीले पनि श्रमदान गरियो होइन।
हो
उनीहरूलाई अब जनतालाई ढाँट्न पाउँदैन, उहाँलाई त सबै हाकाहाकी भनिसक्नु भएको छ होइन।
हो पक्कै एकदम।
र चोर नेता भ्रष्ट नेताहरू भनिदिनुहुन्छ, अब हो नै हो।
हो हो
त्यस्तो अहिलेसम्म हामीले नेपालको सबै नेताहरूमा देखेको त्यही नै गुण छ।
हो पक्कै
यो त बडो मनुष्यको जिन्दगी जीवनमा यो त एउटा बर्बादीको अवस्था हो यो चाहिँ।
हो पक्कै।
अब धरानको, हामी धरानको मान्छेले पानी खाने यही खोलाको पानी हो।
यही खोलाको पानी हो होइन।
आश्वासन त दिनुभएको छ, अब उहाँहरूले आश्वासन कतिको पूर्ति गर्नुहुन्छ?
हो
अब उहाँमा अब गफैमा सीमित राख्ने हो कि अरू पहिला पहिलाको नेता जस्ता है त्यस्तो राख्ने हो कि हो।
हो पक्कै। बा बोलीमै सीमित हुने हो कि हो। धेरैले होइन यस्तो गफ त दिनुभएको थियो। दर्शक पनि अब चाहिँ म आरा धरानदेखि चाहिँ यहाँ आरा धरान यो भागदेखिको चाहिँ म टक्कसँगले अब चाहिँ पथमार्गको यात्रामा लागेँ। अब आउनुहोस् जाउँ अगाडि, हामी पथमार्ग कहाँसम्म हामी पुग्छौँ, माथिसम्म हामी पुग्छौँ कि पुग्दैनौँ हेरौँ, जहाँसम्म पुग्छौँ त्यहीँसम्म हामी तपाईँहरूलाई लिएर जानेछौँ। र दाइहरू चाहिँ घुमेर आउनुभयो कहाँ?
हजुर
पथमार्ग पुगेर
हजुर, पद्मा।
हजुर दिदी।
माथि नै पुग्नुभयो, बन्दै गरेको ठाउँमै पुग्नुभयो?
हजुर, माथि नै
हजुर,
अलिक मुनि छ।
ए अलिक मुनिसम्म।
हजुर, एकदम राम्रो छ नि, राम्रो गर्नुभएको छ अहिले।
कस्तो लाग्यो त बाटो है? कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी धरानबाटै हो,
धरान 5बाट हो।
ए धरान, ए 12बाट।
12 नम्बर।
म 5 हो, उहाँ चाहिँ 12।
ए तपाईँ चाहिँ 5बाट, तपाईँ चाहिँ 12, अनि घुम्न आउनुभएको?
हजुर हजुर
हजुर,
हजुर
ए रमाइलो लाग्यो है।
रमाइलो लाग्छ।
हजुर
हजुर, म त डेली आइरहेको छु।
तपाईँ त अब 12को हुनुहुँदो रहेछ, नजिकै होइन आइराख्नुहुन्छ।
हजुर
तपाईँ चाहिँ अलिक कम होला है।
हजुर। म नि होइन, अब आइरहेको छु। हजुर, हामी गरिरहेको छौँ उहाँसँग।
रमाइलो लाग्छ नि त यहाँ अब।
आएर चाहिँ अलिकति छुट्टो।
आज चाहिँ है श्रम गर्न जानु?
हजुर, आज अलिकति काम घरको बेसले गर्दाखेरि।
ए न चाहिँ होइन, श्रममा पनि गइराख्नुहुन्छ है तपाईँ त।
हजुर हजुर, हामी गरिरहेको छौँ अहिलेसम्म।
हो एकदम एकदम हो हो है,
अब किनभने एकदम हाम्रो मेयर हुनुहुन्छ हर्क साम्पाङजी, राम्रो गर्नुभएको छ उहाँले, त्यसको लागि हामी गरिरहेछौँ। ल त हस् त है त ल।
गर्नुपर्छ नि। हस्, धन्यवाद। हस्। र दर्शक नि उहाँहरू चाहिँ 12 र 5बाट आउनुभएको रहेछ अनि घुम्न आउनुभएको। उहाँहरू चाहिँ पथमार्ग माथि पुगेर पनि फर्किसक्नु भएको छ। बाटोमा यति राम्रो फुल फुलिरहेको छ। र अब हामी यहाँबाट चाहिँ अगाडि बढ्न चाहन्छौँ। बढ्नुभन्दा अगाडि म तपाईँहरूलाई अस्ति चाहिँ यो कदम होइन फुल्दै गरेको देखाएको थिएँ भने अहिले चाहिँ फलिसकेको देखाउन चाहन्छु। ओ my God, यत्रो दामी दामी फलेको छ। यो चाहिँ कदम हो। यो चाहिँ कदमले यसको यो डाँठले चाहिँ दाँत मल्यो भने के भन्छ त्यो भएको चाहिँ हराउँछ अरे भनेर सुनेको नासहरू। अनि एकदम मजाले अस्ति फुल्दै थियो भने अहिले फलेर यत्रो ठुल्ठुलो फल भएको छ कदमको। र अब हामी जाँदैछौँ र एकदमै फलफुल ठुलो ठुलो भइसकेको छ र मभन्दा ठुल्ठुलो भइसकेको छ बोट रोपेको बोट बिरुवाहरू त। र अब हामी यहाँबाट सट्टसँगले जाँदैछौँ केराको बोट। अनि यहाँ चाहिँ गतिलो केरा पनि फलेको छ। आज चाहिँ म यो बाटोबाट चाहिँ एक्लै हिँडिरहेको छु। ल गजबको, ओहो केरा फलेर लटरम्म छ, हामी देख्न सक्छौँ गतिलो केरा। ओहो ओ my God, यत्रो त्यसको बुङ्गा पनि छ, गतिलो फलेको छ केरा। अब हामी यहाँबाट उकालो जाँदैछौँ। पाक्न पाक्न लागेको रहेछ यो केरा चाहिँ। अब यो सानो खालको बाँस एकदमै बाटो गजबको छ। बहिनीहरू चाहिँ घुमेर आइसकेको छ। घुमेर एकदमै गलियो। र यता हाम्रो दाइ चाहिँ पुरा ट्याङ्की हेरिबस्नु भएको जस्तो देखिन्छ।
खोला हेरेको हेर्नु न, पोहोर परार श्रमदान गर्दा त पानी मजाले बग्थ्यो है।
ए खोला है सुक्खा,
अहिले त हेर्नु न कमिला खेल्ने चोरी भएर
खोला नि
अनि मान्छेहरू पानी आएन आएन भन्छ। अब के गर्नु, खोला पानी नभएपछि के गर्नु होइन, खोला पानी छैन,
खोलामै पानी छैन होइन। यस्तो भएपछि कसरी पानीमा आओस् नि
यस्तै बिजोग छ।
भनेपछि तपाईँ आज यहाँ एक्लै बसेर यसरी होइन यहाँबाट चाहिँ
होइन, म यहाँ पोहोर परार त अब 2 साल त श्रमदान गरेको नि त।
अह यो ट्याङ्की निर्माणमा हजुर अह
यो टङ्कीहरू बनाउँदाखेरि होइन, अनि गरेको। अनि त्यहाँ त अनि अब धेरै भयो, अब आउन फुर्सद हुँदैन है। अनि आज के चाहिँ खोलाको के रहेछ हालखबर, यहाँनिर कस्तो छ पानीको अवस्था भनेर यसो आएन आएन भन्छन्, यसो यो बुझ्न आयो कि, यसो बुझ्नु आएको।
ए अह अह हो पानी आएन आएन भन्छन् होइन, के रहेछ त भनेर अह
अनि खोला त यहाँ त बिजोग रहेछ, कमिला खेल्ने चौरी भयो त खोला त।
है भनेपछि पानी आएन भन्नु बेकार होइन, पानी नै मेन ठाउँमै छैन, मुहानमै नभएपछि कसरी आओस् पनि है।
त्यो त दुःख गऱ्यो पानी अब। हो नि, त्यही त नि। अब पोहोर परार त वैशाखदेखि पानी परेको थिएन, वैशाखमा नै खडेरी लाग्यो।
हो हो
यसपालि त वैशाखमा 2 दिन चाहिँ पानी पऱ्यो, त्यहाँदेखि त पानी छैन।
त्यहाँ छैन, अब जेठ जानु लाग्यो हो
अस्ति जेठ लागेको 2 दिन जस्तो पानी अलिअलि हल्का यसो भुइँमा त्यसो भुइँ पनि राम्रो भिजेन होइन, भिजेन।
भिजेन भिजेन एकदम
अनि त्यो हेर्नु त, अनि यो पानी अनि के कति चाहिँ पानी रहेछ खोलामा भनेर यसो आज चाहिँ फुर्सद निकालेर यसो हेर्न आएको, बिजोग रहेछ।
हो। भनेपछि यो खोला हेर्दाखेरि तपाईँलाई नै कस्तो अलिकति
होइन, यति साह्रो मैले यो खोला मेरो जिन्दगीमा यहीँ नै हामी खेलेर हुर्केको है, बच्चादेखि नै होइन।
ए अह अह
हामी त अब यहीँ नै खेलेर, यहीँ नै हाम्रो नुहाउने ठाउँ यहीँ तलतिर हो है।
ए तपाईँहरूको अह यो खोलामा
हामी है त पोखरी बनाएर नुहाउँथ्यौँ होइन, चटपटे सटपटे ल्यायो है, चट ल्यायो अनि चट्ट खायो है, नुहाइधुवाइ गऱ्यो। कोही माछा मार्ने मार्छन्, माछा मारेर पोली खाने, कोही मासु ल्याएर पोली खाने गर्ने।
ओ अह यो ठाउँ यस्तो सुकेको ओहो
जिन्दगीमा अहिलेसम्म थाहा थिएन मलाई खोला सुकेको। लाइफमा अहिलेसम्म मैले जिन्दगीमा बच्चादेखि खेलेर हुर्केको ठाउँ कि यो।
है। भनेपछि गएको सालसम्म पनि यति सुकेको थिएन होइन।
यस्तो यस्तो साह्रो यस्तो त मैले जिन्दगीमा देखेको थिइनँ खोला।
भनेपछि यो पालि चाहिँ के बढी खडेरी लागेरै होला है कि अब जेठ पनि जान लाग्यो लगभग होइन, पानी पर्ला जस्तो छैन।
खै अति होइन, अति नै खडेरी लागेको छ लाग्दा पनि यस्तो त। होइन होइन, तपाईँको जहिले पनि तपाईँको के यो पुल छ नि, पुलदेखि अलिकति तलसम्म चाहिँ पानी जहिले पनि हुने क्या तपाईँको।
हजुर
कुनै पनि हरेक महिना बर्खा लागे पनि कहिले बर्खा के अरे हिउँदमा पनि कहिले नघट्ने क्या तपाईँको पानी।
हो हो ए है ओहो
यसपालि त हेर्नु त त्यो पुल मुनि केटाकेटी पौडी खेल्थ्यो, त्यहाँ पनि छैन पानी।
हो
म त अझ यहाँ माथि होला, माथिहरू छैन पानी। यस्तो बिजोग हेर्नु त, आमामामा, जिन्दगीमा मैले देखेको थिइनँ।
हो पक्कै पक्कै। भनेपछि अहिले तपाईँ यहीँ जन्मी हुर्की भएको मान्छे, यही खोलामा खेली हुर्किएको मान्छे, अहिले यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हेट, यो त साह्रै एकदम यो अब यो त बडो मनुष्यको जीवन जिन्दगी जीवनमा यो त एउटा बर्बादीको अवस्था हो यो चाहिँ।
हो पक्कै
अब धरानको, हामी धरानको मान्छेले पानी खाने यही खोलाको पानी हो।
यही खोलाको पानी हो होइन।
यही खोला नै यस्तो सुक्यो।
तपाईँ निकै माथि माथिसम्म पनि जानुभयो होला, माथिसम्म है छैन पानी माथि हो भर्खर यहाँबाट तलबाट तपाईँ हेर्दै आउनुहुँदैछ।
हामी होइन जान्छौँ। म गएको छैन अहिले, हिँड्दै जाँदैछु अहिले म। हेर्दै आउँदैछु
भनेपछि तपाईँ चाहिँ कति नम्बरबाट हो?
म 10 नम्बर।
ए 10 नम्बरबाट है। ए भनेपछि अब यहीँको तपाईँ होइन बासिन्दा हुनुहुँदो रहेछ। र यहीँ पानी अब पहिला होइन कहिले नसुक्ने गएका वर्षसम्म, अनि यो वर्ष यस्तो सुक्खा देख्दाखेरि खोला
यो मैले जिन्दगीमा पहिलोपटक देखेको छु खोला यस्तो यस्तो सुकेको चाहिँ।
है।
थोपो पानी छ भने त कमिलाको खेल्ने चौरी नै भइरहेछ।
भनेपछि यस्तो चाहिँ के भएर कसरी भयो होला जस्तो लाग्छ कि तपाईँलाई?
अब यो सबै यो अब मौसमकै खेल होइन, अब यो अब प्रदूषणहरू भयो है,
अह हो अह
त्यही प्रदूषणै सबैभन्दा यो के अरे बर्बादीको यो कारक चाहिँ हो, वर्षा नहुनुको कारण।
हो पक्कै है। हो पक्कै। अब यस्तै हुँदै गयो भने के होला त यो भविष्यमा त होइन? अब अहिले नै यस्तो हुँदैछ, अब आउने दिनहरूमा त गाह्रै होला नि त है। यस्तै हुँदै गयो भनेदेखि होइन, अब सुखायाम सुखायाम हुँदै गयो भनेदेखि त समस्या नै होला नि। यसको लागि त अब के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो एउटा चाहिँ यो मानवीय जीवनको लागि नि एउटा ठुलो चुनौती यो चाहिँ, भयङ्कर ठुलो।
हो पक्कै एकदम।
यो प्रकृतिलाई पनि यो चुनौती हो यो चाहिँ।
हो पक्कै
जब प्रकृतिलाई चुनौती हुन्छ तब मानव जीवनलाई त स्वाभाविक रूपमा आउँछ होइन, सङ्कट आइपर्छ।
हो हो पक्कै एकदम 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 हो
यो ठुलो सङ्कट हो यो। अब मनुष्यको जिन्दगीमा चाहिँ एउटा बर्बादी होइन, मान्छेलाई अब आकुल व्याकुल भएर अब बाँच्नुपर्ने दिन आइसक्यो।
हो।
काकाकुल पनि भन्थे काकाकुल, तर त्यो काकाकुल चाहिँ यो खोलाले चाहिँ आज चाहिँ यो पुरै अब यो चाहिँ पुरै सङ्कट पुरै एकदम पुष्टि गरायो।
खोलाले अब सङ्केत गराए है। हो हो है र
अनि हामी धरानीहरूको लागि चाहिँ अब त्यो पानी चाहिँ एकदम यो अब के भन्नु, अब नेताहरूले पनि अब राजनीति गर्ने ठाउँ भयो क्या पानीको।
हो पक्कै पक्कै एकदम अँ अँ हो अह हो पक्कै
जहिले पनि हरेक अब है चुनाव पछि राजनीति गर्ने, जनतालाई झुक्क्याउने त्यस्तो मात्रै खेल भएर छ। अब यस्तो अवस्था आएपछि त अब अलिकति कमसेकम कोसीको पानी अब त्यसै बगेर गइरहेछ होइन, त्यसलाई अब ल्याउनु सकेदेखि कसरी हुन्छ, कुन तरिकाले हुन्छ, चाह्यो भने त जे पनि हुनसक्छ नि, असम्भव केही पनि छैन नि, असम्भव भने केही छैन।
हो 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 धरानलाई चाहियो भने त भइहाल्छ नि, त्यही नि हो, सम्भवै सम्भव छ।
त्यसैले गर्दाखेरि अब त्यो गर्नुपर्ने हो है।
हो पक्कै पनि। अब कोसीको पानी ल्याइयो भने चाहिँ पक्कै धरानलाई चाहिँ धेरै राहत हुनेछ होइन।
अब असल नेताहरू होइन, धरानलाई धेरै राम्रो हुन्छ। र अर्को कुरो अब खोलामा पानी आएन भने एउटा यो चाहिँ प्रकृतिलाई पनि ठुलो चुनौती, सबैभन्दा ठुलो चुनौती
हो पक्कै एकदम हो नि। अब यस्तो भइदिएपछि त होइन एकदम एकदम।
हो नि।
र अब कोसीको पानी ल्याउनको लागि त अब पक्कै पनि यसमा पनि पहल गरिराख्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले होइन।
मेयर हर्क साम्पाङले त गर्नुभएको छ, त अब उहाँको कुरो अब कतिको अब नेताहरूले अब कतिको नेताहरूले खाइदिने हुन् होइन।
ए पक्कै हो हो। अस्ति अब मन्त्री पनि हाम्रो आउनुभएको थियो, पानी मन्त्री होइन, राजेन्द्र राईज्यू।
मुख्य कुरो त्यहाँ
पक्कै पनि आउने उसमा चाहिँ बजेट छुट्याउने भन्ने कुरा चाहिँ गर्नुभएको छ।
अब खै अब आश्वासन त दिनुभएको छ, अब उहाँहरूले आश्वासन कतिको पूर्ति गर्नुहुन्छ, अब त्यो उहाँमा अब गफैमा सीमित राख्ने हो कि अरू पहिला पहिलाको नेता जस्ता है त्यस्तो राख्ने हो कि हो।
आशा छ धेरै होइन, के होला? ओ ओ पक्कै बा बोलीमै सीमित हुने कि? हो धेरैले होइन यस्तो गफ त दिनुभएको हो।
यो त वर्षौँ भयो नि तपाईँको अहिलेको समय होइन, हामी अब जन्मेर हुर्केदेखि अब अहिलेसम्मको अब होइन हो है, एकदम एकदम यो हामीले पनि अब राजनीतिक रूपमा हामीले पनि अब पहिला पनि आवाज उठाइरहेको, अब के अरे आह्वान त अब पहिला हामीले अब कल्पना गर्दाखेरि अब यसो अब जब हामी बुझ्ने हुँदादेखि नै अब हामीलाई चाहिँ यो खोलाको पानी चाहिँ अब पर्याप्त छैन होइन भन्ने चाहिँ अब त्यो विचार चाहिँ हामीलाई होइन त्यो भाव चाहिँ जागिरहेको थियो।
हो पक्कै पक्कै हो यो कुरो होला होइन कोसीको पानी ल्याउने भन्ने त। हो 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 हो
अब जनघनत्व बढ्दै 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 गएपछि त अब धरानलाई त अब पानीको झन् सङ्कट पर्दै जाने भयो होइन, हरेक वर्ष हरेक वर्ष बसाइ सरेको कारणले है।
हो एकदम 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 हो हो
अनि त्यसले गर्दा त नि धरानलाई त झन् एकदम यो अहिलेको कुरो होइन तपाईँको, हामी बच्चा हुँदा पनि हाम्रो दिदीहरू सबैजना भएर हामी लुगा धुन यहीँ आउँथ्यौँ सर्दोमा।
हो ओहो हो। ए लुगा धुन भनेपछि यो नयाँ कुरा होइन पानीको अभाव धरानमा है।
लुगा धुन हामी होइन, यो जमाना हामी बच्चा, म त तपाईँलाई भनिहालेँ, मैले त अब यहीँ जन्मेर हुर्केँ होइन म मान्छे म। अनि हामी केटाकेटीदेखि नै हामी चाहिँ पानीको सङ्कटले गर्दा हामी सर्दो खोला चाहिँ हाम्रो चाहिँ एकदम महत्त्वपूर्ण क्षेत्र तपाईँको लुगा धुनलाई एकदम हो, नुहाउनलाई लुगा धुनलाई।
ओहो कपडा धुने है, नुहाउने ठाउँ।
ए हाम्रो दिदीहरू यत्रो यत्रो खाजा बोकीहरू टोलभरिको दिदी होइन, दिदीहरू यत्रो यत्रो गुठा के अरे धोबीले जस्तो पोको बनाएर अनि सबैजना आउने क्या यहाँनिर खाजा साजा बोकेर आउने है।
ओहो पोको
अनि एक प्रकार अब हामी केटाकेटी हुँदाखेरि अब ड्राइभिङ जस्तो पनि रमाइलो हुने क्या।
रमाइलो पनि हुने हो।
अब लुगा धोयो धोयो पुरा खेत, अब तलतिर त पहिला पहिला खेत थियो तपाईँको, खेत थियो, अनि खेतमा सबै सुकायो होइन, आलीतिर सुकायो, चौरीतिर सुकायो, अनि जब सुक्छ अनि लुगा सुक्छ, धोयो सबै सुकायो, त्यहाँ पछाडि सब नुहाइधुवाइ गऱ्यो अनि खाजा खायो है।
खेतीहरू ओहो
खाजा खाँदैछ टक्कसँग त्यसमा लुगा पनि सुकिसक्यो आधा उधी, अनि सबै पोको पाऱ्यो, अनि ठिक्क 4-5 बज्छ अनि घरतिर लाग्यो नि।
है। भनेपछि त्यो समयमा पनि पानीको अभावै भएर चाहिँ तपाईँहरू चाहिँ खोला खोलामा आउनुहुन्थ्यो।
अभाव थियो, अभाव हो पहिलेदेखि नै यो।
त्यो बेलामा त अब जनसङ्ख्या पनि कमै थियो धरानमा होइन, र त्यो बेलामा त अभाव त नहुनुपर्ने होइन, तर नि किन अभाव भयो त्यो बेलामा चाहिँ?
कम हजुर नहुनुपर्ने हो
कि यसरी ट्याङ्कीहरू ठाउँ ठाउँमा नबनाएर?
त्यो होइन, थिएन त्यहाँ, त्यस्तो थिएन, त्यस्तो थिएन।
ए
सब सिप यो घरमा पनि अब हरेक घरमा धारा पनि थिएन होइन, टोल टोलमा चाहिँ अब चोक चोकमा जस्तै एक एकवटा धारा थियो।
ए एउटा एउटा राखिदिएको होला।
अब हाम्रो महेन्द्र, मेरो महेन्द्र क्याम्पस रोड हो मेरो चाहिँ होइन।
ए हजुर हजुर। ए महेन्द्र क्याम्पस
अनि हाम्रो ठ्याक्कै हाम्रो चाहिँ अब चोकमा चाहिँ एउटा अहिले त पहिला त सैनिक चोक हो, अहिले चाहिँ सेवालुङ चोक भएको छ है।
हो ओहो हो।
हो त्यहाँ चाहिँ धारा थियो, सरकारी धारा हो, त्यो सरकारी धारा थियो। त्यो धारा पनि हाम्रो अब कति 2 घन्टा जस्तो आउने, टोलभरिलाई नपुग्ने।
ए ए
अनि छर छिमेकीबाट माग्नु गऱ्यो, त्यतिले नपुग्ने। त्यहाँ पछाडि अनि शनिबारको दिन चाहिँ स्कुल छुट्टी हुने, हप्ताभरिको लुगाहरू बेला बेला पाऱ्यो, अन्त खाजा साजा बोक्यो अनि आयो।
सबै पक्कै। भनेपछि अब पहिल्यैबाट चाहिँ अब पानीको चाहिँ अभावै धरानमा रहेछ भनेपछि अब धेरै नेताहरू, मेयरहरू, अध्यक्षज्यूहरू आउनुभयो, उहाँले पनि त्यस्तो धेरै चाहिँ पानीको तपाईँहरूलाई चाहिँ यसलाई सुविधा दिन सक्नु भएन, किन?
ए यो हो त, यो मैले सकेन सकेन सबै अब यो त्यही त हो, अब कमाउ धन्दा हो राजनीति, जनतालाई झुट बोल्ने, पानीको आश्वासन दिने। अब धरानमा सबभन्दा जित्ने भनेकै पानीको मुद्दा लिएर जित्ने हो तपाईँको होइन।
हो पक्कै हो।
एक त अब तिलक राईले पनि अब के अरे तारा लिम्बू तारा सुब्बा बितेपछि उहाँलाई चाहिँ तिलक राईज्यू चाहिँ उहाँ चाहिँ अब उहाँलाई चाहिँ एउटा बडो गोल्डन चान्स एउटा उपलब्ध हो कि उहाँलाई है, तारा सुब्बा बित्नाले।
तारा सुब्बा लिम्बू चाहिँ हजुर हजुर। उहाँ पछि तिलक राईज्यू उठ्नुभएको। हो पक्कै पक्कै एकदम।
अनि उहाँले पनि पानीको मुद्दै लिएर जित्नु भएको उहाँले पनि होइन।
हो एकदम।
त्यो अब त्यो हामीलाई थाहा छ, हामी कतिसम्म गफ दिन्छन् राजनीतिक योहरू, हामीलाई बच्चादेखि हामी अब कमसेकम अब 20 वर्ष उमेरदेखि राजनीतिक क्षेत्रमा हामी काम गरेको होइन, हामीलाई सबै थाहा छ।
हो हो हो। हो
तर हामी राजनीति लागे पनि जहिले पनि समाज र देशको लागि चाहिँ हितकै लागि नै लडेको होइन, गरेको।
हो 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 पक्कै।
त्यति गर्दा गर्दा नै अब राजनीतिक पार्टीबाट साह्रै उयो नभएपछि जनतासँग कति झुट बोल्ने हामी कार्यकर्ताले भनेर मैले पनि पार्टी साइड छोडिदिएँ है।
ए ए भनेपछि पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो?
अहिले त स्वतन्त्र। अहिले पहिला म अब समर्थन गर्थेँ, एमालेसँग समर्थन गर्थेँ।
ओ हो
एमाले कि अब धेरै वर्ष हामीले काम गरेको,
हो। प्राय अब धरानमा
धेरै धेरै वर्ष काम गरेको, ज्यान पनि जोखिममा राखेर होइन, अब ठुल्ठुलो आन्दोलनहरू गरियो, छेडियो।
ओहो हो है पनि हो पक्कै।
त्यो पछाडि साह्रै चित्त बुझ्न माओवादी आएपछि माओवादीले जनताको राम्रो मुद्दा उठाएको हुनाले अब यसले चाहिँ पक्का गर्छ होला भने, तर माओवादी पनि उही बाटोमा हिँड्यो क्या।
भनेपछि
उही बाटो हिँडेपछि त्यहाँदेखि माओवादी पनि धेरै काम गर्यो। माओवादीमा पनि गर्दा गर्दा अब हरेक नेतालाई अब जिताउने हामी नै धरानबाट हामी नै हो है।
ओ
10 नम्बर वार्डमा चाहिँ हामीले ठुलो भूमिका र धरान नगरभित्र पनि ठुलो भूमिका नै खेलेको छ।
ओ पक्कै
त्यति भएपछि अब चित्त नबुझेपछि अनि लु त अब हुँदैन, अब राजनीति यस्तो यसरी राजनीति बसेर हामी हुँदैन।
भने
अब राजनीति लाग्ने कस्तो भने अब स्वार्थी मान्छे, जनतालाई ढाँटेर कमाउने मान्छे चाहिँ राजनीतिमा बस्ने हो। अनि अब राम्रो मान्छेहरू चाहिँ अब देशको लागि समाजको लागि सोच्ने मान्छे चाहिँ अब सायद अब नबसेको जस्तो लाग्यो मलाई चाहिँ, जस्तो पनि लाग्यो।
भनेपछि तपाईँ राजनीतिकबाट अहिले चाहिँ पुरै राजीनामा दिनुभयो, अहिले स्वतन्त्र।
राजीनामा एकदम एकदम स्वतन्त्र एकदम अहिले। अनि हर्क साम्पाङ यो आएपछि अनि उहाँलाई चाहिँ हामीले उहाँलाई चाहिँ जो चुनावको लागि चाहिँ उहाँलाई चाहिँ अब सबैलाई उहाँलाई उहाँसँग भेट नभए पनि उहाँलाई चाहिँ सघाउने काम चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ गरियो।
हो ए भनेपछि जे प्रत्यक्ष नभए पनि भित्री रूपबाट चाहिँ तपाईँहरूले साथ दिइराख्नुभयो।
नभए भित्र सघाउने साथ दिएको
र पक्कै पनि अब मेयर हर्क साम्पाङ राईज्यूले जित्नु पनि भयो, उहाँको पनि मुद्दा भनेकै पानीकै थियो होइन, पानीकै उहाँको पनि, र उहाँले त जे बोल्नुभयो त्यो त गर्नै भएको पनि छ।
हजुर। होइन, उहाँले त भरमग्दुर प्रयास गर्नुभएको छ, उहाँले नगरेको केही छैन।
हो
उहाँकै आउनु हामीले पनि श्रमदान गरियो होइन।
हो
अब म त व्यापार मान्छे होइन, व्यापारमा अब समय निकालेर गर्नु, अब आफ्नो पनि अब व्यवसाय हेर्नु पऱ्यो।
हो पक्कै पक्कै एकदम।
त्यसले गर्दा हप्तामा एक दिन चाहिँ म समय निकाल्थेँ। अब अनि अलिक अब फुर्सद भयो भने अरू दिन पनि निकाल्थेँ। अनि त्यहाँनिर हामीले त सुरु चाहिँ श्रमदान चाहिँ यहीँबाट सुरु गरेको, यहाँनिर गरियो होइन।
ए ओ पक्कै पक्कै।
यो ट्याङ्की यो यहाँको ट्याङ्की गरी यो विद्युतको यो यहाँ गरियो, यहाँ पछि यो ट्याङ्कीमा गरियो, त्यहाँ माथिको ट्याङ्कीमा गरियो।
ओ हजुर यहाँ छ। ओ
त्यहाँदेखि फेरि अब अस्ति पानीको लागि त्यो कोकाको पानीको लागि त्यो भिरमा चढ्ने काम पनि यता पनि गरियो।
कोकातिर पनि गर्नुभयो।
त्यसले गर्दा म त्यहाँदेखि चाहिँ म अलिक भ्याएको छुइनँ, त्यति गरियो।
ए भनेपछि जे होस् मेयर हर्क साम्पाङ राईज्यूलाई जिताउनुमा पनि तपाईँहरूको ठुलो हात, र यो पानीहरू ल्याउनुमा पनि अब होइन कुना काप्चीको खोला खाल्सीको मेयर हर्क साम्पाङले जति धरानको लागि भनेर चाहिँ यो ल्याइराख्नु भएको छ, त्यसमा पनि तपाईँहरूले साथ दिइराख्नु भएको छ धेरै।
होइन, ठुलो हात छ र उहाँको जो एकदम साथ छ, एकदम
र यति धेरै अब पानी ल्याउँदा ल्याउँदै पनि पानीको अभावै छ धरानमा।
छ।
यो चाहिँ अलिकति अब जनसङ्ख्या बढेर पनि हुनसक्छ होइन, यो चाहिँ अब बुझेका छैनन् होइन जनताले।
जनसङ्ख्या पनि बढेर अब कस्तो नि हाम्रो धरानको चाहिँ अब तपाईँको खोलामा निर्भर भइयो क्या होइन।
हो हो
अब खोला भनेको यो भनेको हाम्रो खरे खोला जस्तै हो, यो बर्खामा आउने हो, 12 महिना बग्ने कोसी यस्तो खोला चाहिँ होइन, यो हिम नदी भएछ 12 महिना बग्छ।
हो एकदम होइन हो पक्कै।
यो चाहिँ हाम्रो बर्खे खोला हो, बर्खे खोला होइन यो त अब खरेको हो।
हो
तर यो यति साह्रो जिन्दगीमा यो मेरो भविष्य जहिलेसम्मको समयमा यत्रो साल यत्रो वर्ष भयो खोला यसरी सुकेको चाहिँ मलाई थाहा थिएन। जस्तै भए पनि हिउँद लागे पनि थिएन, तर यसपालि त बर्खा लाग्यो, यत्रो भइसक्यो, समय गइसक्यो, त्यही पनि पानी नपर्नाले यो त मौसमै कारण हो। अब यो ग्लोबल वार्मिङको कारण, यो वायु प्रदूषणहरू इत्यादि कारणले गर्दा चाहिँ अहिले वर्षा हुन छोड्यो होइन।
मौसमको कारण हो हो पक्कै पक्कै एकदम।
अब हिमालहरूको अब हिमालमा हिउँ नपग्रेपछि हिम नदीहरूको खतरा पर्ने अवस्था आउँछ है।
हो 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 पक्कै हो
मलाई त यसो विचार लाग्छ कालान्तरमा आएपछि यस्तै पारो भने हाम्रो हिम श्रृङ्खलाहरू सबै हिमाल के अरे हिमालमा हिउँ पर्न छोड्यो भने मान्छेको चाहिँ बिजोग हुन्छ, तपाईँको कागुलो भएर मर्नुपर्ने अवस्था आउँछ।
एकदम एकदम। ओहो
यसपालि मैले जिन्दगीमा नभएको यसपालि तपाईँको पानी कस्तो भने अब बाथरुममा पानी चलाउनु पनि मुख धोएको पानीहरू भेला पारेर बाथरुम सफा गर्नुपर्ने अवस्था आयो क्या।
एकदम एकदम।
अहिले यो 3-4 दिन हाम्रो वार्डमा त पानी आयो, 5, 6, 6 लगभग भनौँ न 6-7 दिन पानी आएन नि त है, आएन।
ए
अलिअलि आयो त्यो 100-200 लिटर, त्यतिले नपुग्ने पानी। अनि त्यसो पानी जोगाउनु त लुगा धुनु त कहाँ तपाईँको।
भनेपछि ओहो
अनि अस्ति एक दिन चाहिँ पानी परेको थियो, कति भने आधी बाल्टी पानी भएछ, साबुन नलाइकन त्यतिकै लुगा धोएर सुकाइयो होइन।
हो, भनेपछि पानीको यति धेरै अभाव छ अहिले धरानमा।
त्यस्तो हो एकदम एकदम।
र यो तपाईँकोमा मात्र होइन, सबैकोमा यस्तै छ अहिले एकदम।
यो त आम धरानको समस्या।
धरानको समस्या नै यही छ। र यही समस्याको अब समाधान गर्नुको लागि भने मेरो हर्क साम्पाङज्यू चाहिँ अब खोला खाल्सी दगुरेको दगुरेको छन् अहिले पनि, आज पनि अब गइरहनु भएछ कोकातिर होइन, श्रमदाताज्यूहरू पानी ल्याउन, र पाइप काट्नेले पनि काटिरहेछ, जलाउनेले पनि जलाइरहेछन्।
हजुर हजुर।
र अलिकति किन केही नबुझे जस्तो हो कि जनताले पनि, कस्तो लाग्छ हौ तपाईँलाई चाहिँ
होइन, यो जनताले नबुझेर भन्दा यो पार्टीगत हो कि मान्छे।
है?
जब जनताहरू पनि अब यथार्थ सत्य कुराको पछि नलागेर एउटा पार्टीगत नेता भ्रमित, अब नेताहरूको भ्रमको पछि लाग्नाले र नेताको स्वार्थको लागि काम गर्ने हुनाले यो चाहिँ यस्तो अहिलेको यो के अरे पाइप काट्ने, जलाउने यस्ता क्रियाकलाप चाहिँ यो सबै माथिको नेताहरूकै अर्डरमा भएको हुनुपर्छ।
भनेपछि यो चाहिँ माथिकै अर्डरले गर्दाखेरि यस्तो गरिएको जस्तो लाग्छ तपाईँलाई यो है?
माथिको अर्डरले हो, न त स्वतः मान्छे आफू कोही पनि गर्दैन, त्यस्तो गर्न चाहँदैन।
हो पक्कै
एउटा आपराधिक एकल आपराधिक गतिविधि गर्ने भनेको बेग्लै कुरो हुन्छ।
हो हो
चोर्ने, अब पकेट मार्ने, अब लुट्ने होइन, पैसा झुत्ने यस्ताहरू भयो, घर फोर्ने भने बेग्लै त्यो व्यक्तिगत कुरो हो।
हो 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 पक्कै
र यो भनेको एउटा राजनीतिको ठुलो इस्युको कुरो होइन। यो भनेको पानी भनेको सारा धरानले आफू स्वयंले खानुपर्ने हो, त्यसरी गर्नु चाहिँ नहुने, यो पापको कुरो हो कि पानी जस्तो कुरामा चाहिँ त्यसरी राजनीतिको त्यस्तो गर्नु, त्यस्तो खालको फटाइ काम गर्नु त्यो चाहिँ एकदम अपराध हो, त्यो राम्रो कुरो होइन।
हो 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 पक्कै हो हो पक्कै
मर्ने बेला पनि मान्छेलाई पानी पानी भनेर पानी पनि खान नपाउने अवस्था हो त्यस्तो मान्छेले हो।
हो एकदमै। पानी भनेको त हरेक जिनीलाई चाहिन्छ नि त होइन?
हजुर।
त्यो भएको हुनाले गर्दाखेरि अब यस्तो चाहिँ नगर्नुपर्ने गरिहाल्यो। र पनि यो अब अहिले राम्रो भइसकेको छ। र फेरि अब भाग 2 भनेर पनि अर्को पनि फेरि ल्याउँदैछन् पानी होइन? पक्कै पनि अब त्यो सफलै हुनेछ भन्ने हामीलाई लागिरहेको छ। र त्यसै गरी अब मेरो हर्क साम्पाङ राईज्यूलाई त अब धेरै तपाईँले अब चुनाव हुनुभन्दा अगाडिबाटै साथ दिँदै आउनुभएको रहेछ, कस्तो लाग्छ तपाईँलाई उहाँको भिजन चाहिँ?
होइन, उहाँको भिजन त नेपालको इतिहासमा राजनीतिक क्षेत्रमै तपाईँको यो एउटा ऐतिहासिक उहाँको कदम हो होइन।
हो है, हो
उहाँले जुन सोच्नु भएको, उहाँको कार्यशैली यो नेपालको इतिहासमा एउटा ऐतिहासिक हो। अहिलेसम्म कुनै पनि नेताहरूले होइन त्यस्तो काम गरेको छैन।
ओके,
यो ऐतिहासिक हो। उहाँको कामलाई त, उहाँको विचारलाई, उहाँको कार्यशैलीलाई त म त एकदम उच्च सम्मान गर्छु, यो त एकदम उच्च सम्मान गर्छु।
एकदम एकदम है। र त्यसै गरी अब तपाईँ त धरानवासी हुनुहुन्छ, धरानमै जन्मी हुर्की भएको मान्छे होइन? र धेरै अब यस्ता मेयरहरू होइन आए गए होइन, यस्तो मेयर हर्क साम्पाङ जस्तो तपाईँले देख्नुभएको थियो कहिलेकाहीँ त्यस्तो जस्तै उहाँको जस्तो व्यवहार?
हजुर। यो होइन, मैले भनिहालेँ नि, यो एउटा ऐतिहासिक हो, ऐतिहासिक मेयर चाहिँ हामीले पाएको छौँ।
हो
उहाँको विचार कार्यशैली होइन, सायद यस्तो मान्छेहरू अब उहाँको नकल गरेर अब आयो भने, जन्म्यो भने बेग्लै कुरो होइन, आयो भने, तर उहाँको जस्तो सोच भएको मान्छे यो चाहिँ एउटा अलौकिक नेता।
हो हो
उहाँको चाहिँ म कार्यशैली, उहाँको सोचहरू होइन, उहाँको त्यो मलाई त्यो अलौकिक लाग्छ। यो अहिलेसम्म यस्तो थिएन, थाहा थिएन, मलाई थाहै थिएन।
अहिलेसम्म आउनु पनि भएको थिएन होइन, थाहा पनि थिएन। र अब यस्तो आउँदैन पनि,
यो मुस्किलै छ अब मान्छेहरू यस्तो आउनु। हामी स्वयं पनि त यसो गर्नु चाहिएन, हामी पनि सक्दैनौँ।
हो सकिँदैन, हो चाहेर पनि सकिँदैन है,
उहाँको जस्तो हामी गर्नु सक्दैनौँ र सायद कसैले पनि सक्दैन होला त्यस्तो गर्नलाई।
उहाँको नक्कलै गर्छु भन्दा पनि सकिँदैन,
नक्कल गर्न पनि नक्कल गर्न सक्दैन, तर उहाँको देश अब उहाँ जतिको अब 100मा 100 चाहिँ सक्दैन, कसैले पनि सक्दैन।
हो सकिँदैन एकदम एकदम। र पनि अब यति राम्रो मेयर होइन धराने जनताले पाउनु भएको छ है, र पनि अलिकति उहाँको धेरै आलोचना पनि गर्नुहुन्छ नि सबैले
होइन, यो कस्तो नि अब आलोचना भनेको कस्तो नि, जसले अब प्रगति गर्छ जहिले पनि सत्यलाई त असत्यले खेदिरहेको हुन्छ कि तपाईँको। मैले यो बुझेअनुसार है, मैले बुझेअनुसार चाहिँ यो जहिले पनि अब चोर पुलिसको खेल जस्तो क्या, अब अपराधी गर्न अनेक अनेक के अरे दाउ उपायहरू लगाइरहेको हुन्छ भने अब सत्य काम गर्ने अब प्रहरीहरू उनीहरू पनि अब त्यो आफ्नो बचाउलाई कसरी राम्रो गर्न सक्छ भनेको हुन्छ भने जस्तै तपाईँको अब यो नेपालमा अहिलेसम्म जनतालाई ठगी खाने नेताहरू मात्रै थिए।
है। है हो हो
अब उहाँले त अब जनतालाई होइन अब सिधा हाकाहाकी उहाँलाई जनतालाई आह्वान गरेर श्रमको लागि उहाँहरूले एउटा बाटो देखाइदिनु भयो होइन, देखाइदिनु भयो।
हो पक्कै पक्कै एकदम
यो कसैले नगर्ने अहिलेसम्म यो नगरेको काम, त्यसैले मैले ऐतिहासिक एउटा अलौकिक नेता उहाँलाई चाहिँ त्यो भन्छु, उहाँलाई चाहिँ भन्छु।
हो हो पक्कै एकदम एकदम।
पक्कै पनि।
र त्यस्तो त्यसले गर्दा अब जसले अब उहाँले त्यसो गर्दा के भन्छ, अरू नेतालाई असर पर्न जान्छ। जो फटाहरू छन् फटाहरूले खान पाउँदैन, नपाएको हुनाले विभिन्न हत्कण्डाहरू अनेकै अनेकै षड्यन्त्र रचेर है उहाँलाई बदनाम गराउन प्रयास गर्छ।
हो। हो।
तर यो चाहिँ अब जनताले अब कालो र सेतो छुट्याउन, रङ छुट्याउन जसले छुट्न सक्छ, जसले रात र अँध्यारो होइन उज्यालो, रात र अब उज्यालो दिन छुट्याउन सक्छ, हो त्यसले मात्रै बुझ्दछ, न अरू कसैले बुझ्दैन।
हो। भनेपछि है।
अब हामी चाहिँ कसरी अब एउटा सच्चा एउटा राजनीति गर्ने सोचले पहिला गरेको थियौँ र अहिले पनि त्यही सोच छ। हामी जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्ने, साथ दिने कुरो छ होइन, हाम्रो सोच चाहिँ त्यो हो।
हो। हो।
त्यसले गर्दा हामी चाहिँ अब कसले के गर्यो, कसले के गर्छ भन्ने कुरा, कसले के गर्छ भन्ने हामीलाई चाहिँ अब त्यो थाहा पाइहाल्छौँ क्या, थाहा पाइहालिन्छ हामीलाई त, हामी थाहा पाइहाल्छौँ।
हो, पक्कै पक्कै एकदम एकदम। हो।
अब यसले यसो यसो गर्छ है, पक्का उहाँलाई चाहिँ अब राम्रो मान्छेको खेजो गर्छ।
हो।
उहाँले गरेको थियो, उहाँले अब यदि अब राम्रो काम गर्नु भने अरूलाई असर पर्न जान्छ।
हो।
अब किन उनीहरूलाई अब जनतालाई ढाँट्न पाउँदैन, उहाँलाई त सबै हाकाहाकी भनिसक्नुभएको छ होइन।
हो, पक्कै एकदम।
र चोर नेता, भ्रष्ट नेताहरू भनिदिनुहुन्छ, अब हो नै हो त्यस्तो।
हो। हो।
अहिलेसम्म हामीले नेपालको सबै अब नेताहरूमा देखेको त्यही नै गुण छ, असल गुणै कहाँ छ र होइन।
हो। हो, पक्कै पक्कै एकदम। हो।
त्यसले गर्दा त्यो नेताहरूको चाहिँ अब कस्तो भने मेरो विचारमा चाहिँ नेताहरूको चाहिँ मूल्याङ्कन चाहिँ एउटा प्रतिशतको आधारमा गर्नुपर्छ त क्या। अब कति प्रतिशत उसले राम्रो काम गर्छ, कति प्रतिशत नराम्रो काम गर्छ, त्यसमा निहित हुन्छ राजनीति।
हो, एकदम।
हामीले अब साथ दिन नेतालाई बुझ्नलाई चाहिँ अब जसले अब 100मा 95 गर्छ त्यो नेता, अब जसले अब 100मा 50 गरेछ त्यो त असल, त्यो त खराब नेता हो, हामीले छुट्याउनु त्यहाँबाट। त्यसो हरेक नेताको चाहिँ हामीले हरेक पल पलको चाहिँ खबरहरू चाहिँ हामीले चाहिँ बुझ्न जरुरी छ जनताले।
हो, पक्कै पनि एकदमै।
अनि मात्रै देश चाहिँ पक्का हामीले एउटा असल नेतालाई हामीले चुन्न सक्छौँ है, देश बनाउन हामी सक्छौँ।
हो। हो, पक्कै।
आफू देश बने आफै बन्ने हो, आफूले देशमा राम्रो भए आफूलाई राम्रो हुने हो।
आफै बन्ने हो। हो। हो, पक्कै एकदम।
मुख्य कुरो देशमा विकास र सुशासन छैन नेपालमा।
हो, एकदम।
सबभन्दा सुशासनको त पुरै नै अब हत्या नै गरे जस्तो धुकधुक मात्रै राखियो त सुशासन त।
हो। हो, हो, हो।
म चाहिँ पहिला सुशासन र विकासलाई चाहिँ पहिलो प्राथमिकता दिन्छु म राजनीतिमा, मेरो त सोच त्यो हो।
हो, हो, पक्कै पक्कै।
र त्यही भएर म चाहिँ जहिले पनि राजनीति गर्दा पनि जनतालाई गर्दा पनि जनतालाई पनि बुझाउँदा पनि उहाँहरूलाई त्यसरी त्यसरी भन्थेँ, परेको बेलामा एउटा हरेक एउटा अब अप्ठ्यारो परेको बेलामा साथ दिनु होइन, जनताले अब आफ्नो सुशासन तरिकाले आफ्नो शासन चाहिँ अब राज्यले दिएको शासनहरू चाहिँ सही ढङ्गले गरो, त्यो चाहिँ सुशासनमा परिणत होस् भन्ने त्यो धारणा हो।
हो, पक्कै। हो। एकदम।
र एउटा विकासलाई जोडिन्छ, रोजगारलाई दिनुपर्छ।
हो, एकदम हो, एकदम
रोजगार भएन भने जनतालाई भोकमारी लाग्छ है, विकास भएन यसरी यसरी खरे खोला जस्तोको भर पर्नुपर्छ होइन।
हो, हो, पक्कै पक्कै एकदम। यो परेकोलाई हो।
अब हिम नदीहरू त्यसै हिम नदीहरू बगेर त्यसै गइरहेछन्।
हो।
अब हामी चाहिँ यस्तो खरे खोलाको प्रतीक्षा गर्छौँ, कहिले वर्षा होला, कहिले वर्षा होला होइन, अब आउला म बग्ला
हो, कहिले आउला होइन वर्षा र यहाँ बक्ला भनेन पानी पर्खाइमा।
हो। त्यस्तो
सो एकदमै जे होस्, एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी भयो र एकदमै राम्रो जानकारी पनि दिनुभएको छ। र त्यसै गरी अब तपाईँ धरान निवासी भएको हुनाले गर्दाखेरि यही ठाउँमा अब जन्मी हुर्की भएको हुनाले यो ठाउँ यस्तो होला जस्तो तपाईँलाई लाग्थ्यो, जस्तै अहिले धेरै पार्कहरू बनिएको छ
यो त एकदम यो त अकल्पनीय, यो त अकल्पनीय, यस्तो खोला पनि यस्तो बगर लाने जस्तो बनाउँछ भनेर सोचेको थिएन।
है? है।
गरे त केही पनि केही छैन है। कल्पना अब आफूले अब परिकल्पना गरेर त्यसलाई डिजाइन गरेर, परिकल्पना डिजाइन गरेर होइन, र केही छैन।
हो।
हर्क साम्पाङज्यूको चाहिँ यो चाहिँ एकदम भिजन चाहिँ एकदम अति महत्त्वपूर्ण होइन, एकदम अलौकिक सोच भएको मान्छे है उहाँ चाहिँ।
हो, है।
जस उहाँले त्यो धरान बाहिरको भयो भने उहाँले अब धरानमा बसेर होइन एउटा नेता, पक्का नेता, एउटा नेपालको नम्बर 1 नेता भनेर गर्नुभएको छ होइन, काम गर्नुभएको छ।
अब हो, पक्कै। हो, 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 हो।
उहाँको मुख्य फोकस भनेको चाहिँ पानीको लागि थियो। नेपाल धरानमा चाहिँ हो सबभन्दा पहिला चाहिँ मुख्य पहिलो प्राथमिकता भने पानीको हो, त्यो पछाडि बाटाघाटा अनि अन्य विकासहरू हो।
हो, पक्कै पक्कै। हो, हो, पक्कै पनि। र मेयर साहबले त्यही भनिरहनु भएको छ र अगाडि पनि त्यसरी नै बढिरहनु भएको छैन पक्कै पनि।
हो हो हो
र यो नसोचेको ठाउँहरू पनि यति राम्रो राम्रो भइदिएको छ। अहिले हजारौँ पर्यटनको लागि यो विशेष घुम्ने ठाउँ पनि बनिसकेको छ, यो खोला खालसी होइन।
एकदम हो। अहिले त्यही भएर त अहिले देश विदेशदेखि होइन उहाँलाई भेट्न आइरहनुहुन्छ होइन।
हो, हो, पक्कै।
यस्तो अब नेता पाएपछि धेरै धेरै अब विदेशीहरूलाई पनि बडो गर्वको यो राम्रो कुरा सबैलाई मन पराउँछ भन्ने चाहिँ यो पुष्टि भएको छ।
हो, पक्कै पक्कै एकदम। हो, हो। र तपाईँ जाँदा जाँदै तपाईँको नाम र अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
मेरो नाम त दुर्गा हमाल हो।
दुर्गा हमाल।
हजुर,
आहा।
दुर्गा हमाल धरान 10बाट हुनुहुन्छ र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै र मेयर हर्क साम्पाङ राईजीलाई?
जो अब म के भन्छ भने धराने जनताहरूलाई चाहिँ अब उहाँलाई चाहिँ उहाँको हरेक योजना के अरे उहाँको अब परिकल्पना, उहाँले गर्नुभएको परिकल्पनाहरूका योजनाहरूलाई चाहिँ होइन साथ दिनु होला, उहाँलाई चाहिँ अब साथ दिनु होला, अब फटाइहरू नगरिदिनु होला होइन। अरू अब अन्य नेताहरूको सबै कुरो मूल्याङ्कन गर्नु, नेताको त मुख्य कुरो मूल्याङ्कन गर्नुपर्छ। अब होइन कसले कति काम गर्यो, कति काम गर्यो, अगाडि पछाडि दायाँ बायाँ हरेक मूल्याङ्कन गर्नुपर्छ क्या त्यो नेताहरूको चाहिँ।
ओ पक्कै।
अनि नेताको हामी जति मूल्याङ्कन राम्रो गर्न सक्छौँ त्यति नै हामीले असल नेता पाउन सक्छौँ र आफू र आफ्नो धरान आफ्नो देश बनाउन सक्छौँ।
ओ पक्कै।
मुख्य कुरो नेता असल छानौँ, बोलीको भरमा होइन कामको भरमा चाहिँ छानौँ।
ओ पक्कै।
मुख्य कुरो व्यवहारको भरमा छानौँ, असल व्यवहार गर्ने, असल कर्म गर्ने त्यस्ता नेता छान्दाखेरि हामीले सुख पाउँछौँ, न त फेरि दुःखै दुःख।
पक्कै। सो धन्यवाद हजुरलाई एकदम।
ज्यू हस्।
हस्, thank you, धन्यवाद।